झापा र दमकको घटनाले गर्दाखेरि यहाँ हाम्रो धरानमा पनि अलिकति साथीहरू पर्यो, तर उहाँहरूलाई पनि हामीले घरै मिलाएर केही उहाँहरूलाई चाहिँ छोडिदिनु भएको छ। र
यो राज्य पो कतै मलाई त एकदमै शङ्का गर्ने ठाउँ छ क्या। यत्रो एउटा व्यवसायले यदि त्यस्तो असुरक्षित लगानी किन गर्छ भन्ने कुरा चाहिँ एउटा साँचो व्यापारी छ भने त्यसले यति असुरक्षित लगानी गर्दैन पक्कै पनि। म त के लाग्छ भने यो कालो धनलाई सेतो धन बनाउने पो हिसाबले यो राज्य चाहिँ लागिरहेको हो कि भन्ने एउटा शङ्काको घेराले पनि हेर्नुहोस्। किनभने यो मुकुमलुङमा तपाईँको केबल कार राखिन्छ, राख्नु दिँदैन भनेर तपाईँको चाहिँ नि लगभग एउटा साँच्चै नै भन्ने एउटा व्यापारीलाई थाहा हुन्छ, तर जुन प्रकारले उनीहरूले जबरजस्तीकरण गर्नु खोजेको छ यसलाई तपाईँ हामीले बेलामै बुझ्नुपर्ने आवश्यकता देख्छु म चाहिँ।
शान्तिपूर्ण यो आन्दोलन हो, किनभने राज्यले हामीलाई दमन गरेकोले गर्दाखेरि आज हामीलाई बाध्यता बनाएको छ यो ठाउँमा चाहिँ उभिनुलाई, किनभने हामीलाई यो रहर होइन, आफ्नो काम छोडेर हामी यो ठाउँमा उभिएर एउटा सर्वसाधारणलाई चाहिँ तपाईँ चाहिँ हामीले दुःख दिने हाम्रो यो चाहना होइन र इच्छा पनि होइन र रहर पनि होइन। 21औँ शताब्दीमा आएर हामीले तपाईँ चाहिँ कहाँ कहाँ पुग्नुपर्ने पेसेन्जरहरू हुनुहुन्छ होइन, कतिजना अब तपाईँ चाहिँ पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले यो एउटा नराम्रो के अरे दृश्य देखाउनु खोजेको होइन, तर राज्यले चाहिँ तपाईँ चाहिँ पावर सत्ता छ भन्दैमा तपाईँ चाहिँ जहीँ पनि तपाईँ चाहिँ दमन गरेको कारणले चाहिँ आज हामी बाध्य भएको छौँ। र यो
अब जुन प्रकारको राज्यले अब यो आन्दोलनलाई मत्थर पार्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
जनताको सोच अनुसार, जनताको माग अनुसार, त्यहाँको जनताले जे मागेको छ र हाम्रो माग जे छ त्यो चाहिँ राज्यले तपाईँ पुरा गरिदिनुपर्छ। त्यो केबल कार बनाउनु हुँदैन भन्दाखेरि तपाईँ चाहिँ करोडौँ जनताको मन के अरे खुसी हुन्छ भनेदेखि एउटा व्यापारीलाई किन के अरे खुसी बनाउने, छोडिदिनु न एउटा व्यापारीको के अरे त्यो चाहनालाई होइन।
त्यसलाई फेरि पनि म हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक ब्लगको नयाँ भिडियोमा। फेरि पनि आज फेरि माघ 21 गतेको दिन भानुचोक फेरि पनि यसरी तपाईँले देख्न सक्नुहुन्छ। धरानको भानुचोक एरियामा चाहिँ पूर्ण रूपमा बन्दको प्रभाव तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। अहिले बिहानको समय र अहिले यस्तो छ। अब यो जुन प्रकारको राज्यले हिजो बेलुका हामी 12:30 बजेसम्म यहाँ बस्दा पनि अन्तिममा छोडेन है यहाँनिर चाहिँ तपाईँको, त्यस कारणले गर्दाखेरि हामी यहाँनिर नमस्कार नमस्कार ल यसरी यता र अहिले चाहिँ ठ्याक्कै यहाँ हामी आइपुगेका छौँ र सुनसान भानुचोक होइन तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अहिले जुन प्रकारले राज्यले चाहिँ जबरजस्तीकरण जुन प्रकारले चाहिँ नि विकासलाई रोक्ने प्रयास गरेको के अरे रोक्ने प्रयास गरेको भन्दै उनीहरूले चाहिँ जबरजस्त तपाईँको प्रकृति र संस्कृतिलाई नासेर चाहिँ विकास गर्ने जुन उनीहरूको जमर्को छ त्यसलाई चाहिँ हामी पूर्ण रूपमा एकदमै खण्डन गर्दै हामीले यसरी बन्द गरिरहेका छौँ। तपाईँले देखिसक्नु भएको छ र यहाँ अहिलेको अवस्था यस्तो छ।
झापा र दमकको घटनाले गर्दाखेरि यहाँ हाम्रो धरानमा पनि अलिकति साथीहरू पर्यो, तर उहाँहरूलाई पनि हामीले घरै मिलाएर केही उहाँहरूलाई चाहिँ छोडिदिनु भएको छ। र अब यो वार्ताको कुरा गर्दाखेरि अब हिजोसम्मको सुन्दाखेरि चाहिँ लाइकली अब शान्तिपूर्णमा जानुपर्ने, तर अलिकति यो झडपले गर्दाखेरि हाम्रो हिजो पनि वार्ताको केही कुरा आएको छैन। तथापि आज मैले केन्द्र अध्यक्षलाई अघि बिहान अब हाम्रो नाटक केन्द्र अध्यक्षलाई बुझ्नु खोज्दाखेरि चाहिँ अहिलेसम्म केही आएको छैन। र यहाँ चाहिँ यहाँको आजको माहौल सम्झिँदा सुन्दाखेरि चाहिँ अलिकति हिजोभन्दा यहाँ अलिक बृहत उसमा चाहिँ प्रशासनहरू आउँछ भन्ने कुरा चाहिँ थाहा दिएको छ। त्यसले गर्दाखेरि र पनि यहाँ चाहिँ अब सबै मजदुरदेखि लिएर यो गाडी कुदाउने सबैले हामीले साथ दिएको छ, किनभने उनीहरू हामीले भनेको कुरामा उहाँहरू जानुभएको छ। तर यो 2 दिनको यो बन्द हो र अब आजसम्म चाहिँ हामीले अब भोलिको के हुन्छ भन्ने चाहिँ आजको माहौलले गर्छ।
उहाँ हुनुहुन्थ्यो किराँत चुम्लुङको अध्यक्ष यहाँ धरानको र अहिलेको यो आन्दोलनलाई नेतृत्व गरिरहनुभएका र अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ यो यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। पूर्ण रूपमा बन्दको अक्षर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पुलिस प्रशासन प्रहरीहरू पनि यतिकै मात्रामा यहाँ तैनात भइरहेको छ, हुने क्रम पनि छ। र आज फेरि सरस्वती पूजाको दिन पनि हो, त्यो कारणले गर्दा धेरै विद्यार्थी भाइ बहिनीहरू आज चाहिँ पूजापाठ गरेर चाहिँ फर्किने क्रम पनि तपाईँहरूले देख्न सक्नुहुन्छ मित्रहरू। र यहाँ सबैजनालाई के म जानकारी गराउन चाहन्छु भने यहाँ जुन प्रकारले चाहिँ आन्दोलनकर्मीहरू यहाँनिर धरानमा परिचालन भएका छन्, सबै ठाउँमा चाहिँ परिचालन भएको छ। र यहाँ अहिले हामीले देखिरहेका छौँ पूर्ण रूपमा यसरी तपाईँको चाहिँ नि यातायातहरू यहाँबाट हटाइएको छ। यहाँ कुनै पनि सवारी साधनहरू यहाँ राखिएको छैन र यहाँबाट कुनै पनि ठाउँको गन्तव्यतिर पनि यहाँबाट बसहरू नलागेको म तपाईँहरूमा जानकारी गराउन चाहन्छु साथीहरू। र अहिलेको ताजा अपडेट यस्तो छ। र धरानमा चाहिँ विशेष गरेर यो मुकुमलुङ पाथिभरामा जुन प्रकारको राज्यले हस्तक्षेप गरेको छ त्यसको पूर्ण रूपमा त्यसको विरुद्धमा चाहिँ यहाँनिर आन्दोलनकर्मीहरू, यहाँका स्थानीयवासी लगायत सबैजना यातायात व्यवसायीहरूदेखि लिएर राजनीतिक दलहरूका सबै प्रतिनिधिहरूले समर्थन र ऐक्यबद्धता जनाउँदै धरानबाट चाहिँ यो खालको एउटा मेसेज दिइरहेको पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु साथीहरू। र अहिले यहाँ हामी बन्दको उयोमा चाहिँ बसिरहेछौँ र हामी यसरी अहिले भानुचोकमा पूर्ण रूपमा चाहिँ यसरी आन्दोलनरत पक्ष बसिरहेका छौँ। यहाँ मेरो सामु हाम्रो ज्ञानु चामलिङ सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार, धन्यवाद।
के छ आज त पुरा हेलमेट सेलमेट लाएर बस्नु भएको छ, के छ आज?
हजुर, यो चाहिँ अलिकति पनि हुनुपर्छ। हाम्रो एउटा शान्तिपूर्ण यो आन्दोलन हो, किनभने राज्यले हामीलाई दमन गरेकोले गर्दाखेरि आज हामीलाई बाध्यता बनाएको छ यो ठाउँमा चाहिँ उभिनुको लागि, किनभने हामीलाई यो रहर होइन, आफ्नो काम छोडेर हामी यो ठाउँमा उभिएर एउटा सर्वसाधारणलाई चाहिँ तपाईँ चाहिँ हामीले दुःख दिने हाम्रो यो चाहना होइन र इच्छा पनि होइन र रहर पनि होइन।
हो होइन
21औँ शताब्दीमा आएर हामीले तपाईँ चाहिँ कहाँ कहाँ पुग्नुपर्ने पेसेन्जरहरू हुनुहुन्छ होइन, कतिजना अब तपाईँ चाहिँ पेसेन्टहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले यो एउटा नराम्रो के अरे दृश्य देखाउनु खोजेको होइन।
हो हो
तर राज्यले चाहिँ तपाईँ चाहिँ पावर सत्ता छ भन्दैमा तपाईँ चाहिँ जहीँ पनि तपाईँ चाहिँ दमन गरेको कारणले चाहिँ आज हामी बाध्य भएको छौँ र यो हेलमेट लाउनु र तपाईँ चाहिँ आज हामी यो ठाउँमा उभिनु र आज हामी एकदम अराजकता हुनको लागि चाहिँ हामीलाई बाध्य बनाएको कारणले गर्दाखेरि आज हामी यो ठाउँमा उभिरहेको छौँ।
आज हरेक दिन होइन श्रमको भेस्ट लाएर चाहिँ श्रममा चाहिँ दिनरात खटिरहने मान्छे आज यो के आइलाग्यो यसरी हामी यहाँ निस्किनु पर्ने?
र यो तपाईँ चाहिँ हामी एउटा देश बनाउनुको लागि पनि हामी एउटा श्रमदाताको श्रमको भेष लाएर अथवा श्रमको ड्रेस लाएर हामी किन उभिन्छौँ भनेदेखि तपाईँ चाहिँ यही राज्यले चाहिँ तपाईँ चाहिँ विकास नगर्नुको कारण, राज्यले नै तपाईँ चाहिँ जनतालाई माया नगर्नुको कारण आज हामी त्यो श्रमदाताको भेष लाउनु पनि बाध्य भएको र आज यो ड्रेस लाउनु र यो ठाउँमा के अरे बन्द गरेर उभिनु पनि हामीलाई बाध्य चाहिँ राज्यले नै बनाएको छ। किनभने जनता जबसम्म गरिब हुन्छ तबसम्म तपाईँ चाहिँ भोट माग्नु सजिलो हुँदो रहेछ क्या यो सामन्तीहरूलाई क्या। किनभने जनतालाई गरिब बनाइराख्यो भने त तपाईँ चाहिँ भोट माग्नुलाई चाहिँ आशावादी बनाउँछ नि त। किनभने तपाईँहरूलाई हामी यो अर्को साल यो दिन्छौँ, रोड बनाइदिन्छौँ, पानी ल्याइदिन्छौँ होइन, तर तपाईँ चाहिँ गर्ने चाहिँ के हो भने एउटा आशावादी मात्रै बनाउने।
के होइन?
तर धरानको लागि अब तपाईँ चाहिँ आशावादी बनाउनु पर्दैन। हामी एउटा मनका धनी अथवा मनदेखि नै हामी एकदम जागरुक भएर चाहिँ हामी धुस्रे र फुस्रे हुन हामी शर्माउँदैनौँ, काम गर्छौँ। हामी आफै तपाईँ चाहिँ काम गरेर विकास गर्छौँ र आफै तपाईँ चाहिँ पूर्णता हुन्छौँ। किनभने त्यो भएकोले गर्दाखेरि अब धरानमा तपाईँ चाहिँ सकियो, तपाईँको जुन राज्यले हामीलाई आश्वासन दिने कुरोहरू सकिसकेको छ। हामी हिजो श्रमदाता, हिजोसम्म म श्रमदातामा थिएँ, म त भन्नु अझै पनि छु, तर म किनभने हिजोसम्म चाहिँ मेरो एउटा जिम्मेवारी मैले धुस्रे फुस्रे हुने जिम्मेवारी लिएपछि तपाईँ चाहिँ धुस्रे फुस्रे भइरहेको थिएँ।
छु।
र हिजो एउटा सबैभन्दा ठुलो कुरो म उहाँ टाढो हुँदा हुँदै पनि मेरो समर्थन थियो। जस्तो कि म कमेन्टमा पनि म यो मकुलुङको चाहिँ तपाईँ चाहिँ समर्थक हो, किनकि राज्यले दमन गरेको छ। त्यहाँको जनताले तपाईँ चाहिँ नमान्दा नमान्दै जनताको लागि विकास गर्ने भन्दा त्यहाँको जनता पो खुसी हुनु पऱ्यो त होइन।
त्यही त नि।
जनतालाई चाहिँ तपाईँ चाहिँ रुवाएर चाहिँ विकास हुन्छ, गोली हानेर विकास हुन्छ, एउटा घरभित्र तपाईँ चाहिँ झगडा गरेर तपाईँ चाहिँ विकास हुन्छ। राज्यले तपाईँ चाहिँ जनतालाई माया गर्ने भन्दा हिजोको दिनमा तपाईँ चाहिँ यहाँ जनताहरू कति गरिबी भइरहेछ, त्यतातिर विकास गरौँ न होइन।
त्यही ठाउँमा त्यो केबल कार भन्ने चाहिँ नि लाउनु जरुर छ। त्यो त एउटा दलाल भ्रष्टाचार तपाईँ चाहिँ एउटा त्यो व्यापारीले गरिराखेको कामलाई चाहिँ तपाईँ चाहिँ राज्यले एउटा सपोर्ट गर्ने, गरिबलाई सपोर्ट गर न होइन। त्यो भएकोले गर्दाखेरि आज चाहिँ हामी बाध्य भएर चाहिँ यसरी उभिरहेको छौँ यो ठाउँमा।
हो हो उभिरहेको छ है। जस्तो प्रकृति र संस्कृतिलाई नासेर कुनै एउटा प्रविधिको नाममा, केबुल कारको नाममा त्यो विकास गर्न जायज छ त? त्यो कुरा?
छैन, छैन, छैन हजुर। किनभने तपाईँ चाहिँ हाम्रो नेपाल त तपाईँ चाहिँ अलरेडी तपाईँ चाहिँ भूगोलले नै तपाईँ चाहिँ प्राकृतिक अब संस्कृति होइन, तपाईँ चाहिँ भएको एउटा धनी हामी देश भनौँ न।
हो
अलरेडी तपाईँ चाहिँ त्यसलाई त सिर्फ अलिअलि मात्रै सिँगार गर्नुपर्छ क्या, त्यो धेरै गर्नु पर्दैन क्या।
हो
त्यो तपाईँ चाहिँ हामीले एउटा चाहिँ केबल कार लाउँदाखेरिमा तपाईँ चाहिँ त्यो ठाउँको पाथिभराको चाहिँ तपाईँ चाहिँ अर्कै पाथिभरा त हुने त होइन नि त होइन।
हो
तर त्यहाँको जनताहरू चाहिँ तपाईँ चाहिँ खुसी छैन नि त होइन।
हो
त्यहाँको जनता खुसी नहुँदा हुँदै पनि तपाईँ चाहिँ राज्यले चाहिँ एउटा तपाईँ चाहिँ आफूसँग पावर छ, सत्ता छ भन्दैमा तपाईँ चाहिँ दमन गर्ने त होइन।
हो
म अलिकति यसमा किराँत प्रदेशलाई पनि जोड्न चाहन्छु।
हो
हिजोको दिनमा तपाईँ चाहिँ किराँत प्रदेश हुनु हुँदैन भनेर चाहिँ तपाईँ चाहिँ कुनै पनि समुदाय, कुनै पनि के अरे विपक्षी थियो त? थिएन नि होइन।
थिएन थिएन।
तर तपाईँ चाहिँ राज्यले चाहिँ तपाईँ के गर्यो भनेदेखि एउटा यहाँको जनतालाई चाहिँ खुसी नबनाउनुलाई चाहिँ तपाईँ चाहिँ कोशी प्रदेश नाम राखिदियो।
हो
कोशी प्रदेश नाम राख्दै गर्दा तपाईँ चाहिँ एकजना हाम्रो शहीद पनि हुनुभयो होइन, उसको परिवारमा के बितेको होला?
हो
यदि तपाईँ चाहिँ त्यो राज्य सत्ताको जुन मान्छेले चाहिँ तपाईँ चाहिँ पावर लाएर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा के अरे कोशी प्रदेश नाम राख्यो, उसको घरमा त्यसरी एउटा परिवार बितेको भएदेखि के बित्थ्यो होला होइन?
हो
हजारौँ घाइते भयो, एउटा घाइते म पनि हो होइन, तपाईँ हजारौँ घाइते भयो।
हो
तर तपाईँ चाहिँ त्यो बेलामा कोशी प्रदेश नाम चाहिन्छ भनेर कसैले माग गरेको थियो त? गरेको थिएन नि।
थिएन।
तर किराँत प्रदेश चाहिँ एउटा हाम्रो सभ्यता हो, इतिहास हो भनेर चाहिँ हामीले माग्दै गर्दा पनि हामीलाई नदिएको हो नि त। त्यही राज्य सत्तामा अहिले कमान गरेर बस्ने मान्छे त्यही मान्छे हो। यो मान्छे जो मान्छे छ उसको नाम लिइराख्नु पर्दैन, सबैलाई थाहा भएको कुरो हो। यो मान्छे जबसम्म के अरे यो धरतीलाई छोड्दैन नि तबसम्म यो नेपालमा हामीले चाहिँ हामी जनताले चाहिँ के अरे सुख पाइँदैन र हामी जनता चाहिँ सचेत चाहिँ हुनुपर्छ।
हो
हामी सचेत जबसम्म भइँदैन तबसम्म हामीलाई यही खालको हामीले भोगिराख्नुपर्छ। किनभने आज तपाईँ चाहिँ नि कतिजना पेसेन्जरहरू, कतिजना पेसेन्टहरू कहाँ पुग्नु परेको होला, कहाँ उहाँहरूलाई यति समस्या भइरहेको छ भने त त्यो ठाउँमा म पनि बसेर हेर्छु, मलाई पनि दुःख लाग्छ। तर हामी आज बाध्यता भएको छौँ, किन राज्यले हामीलाई दमन गर्छ भनेदेखि हामी बाध्यता यति गरेर चाहिँ हाम्रो माग पुरा गर्नुपर्छ भनेर चाहिँ हामीले यसो गरिरहेको छौँ। कसैले अन्यथा नसोचिदिनु होला, जनता सचेत हुनुपर्छ। तपाईँहरूको ठाउँमा त्यो 4जना गोली लाग्ने मान्छे भएको भएदेखि के हुन्थ्यो होला, त्यो उहाँहरूको ठाउँमा पनि हामीले त्यो उहाँहरूको दुखाइलाई पनि हेरिदिनुपर्छ कि। त्यो भएकोले गर्दाखेरि अन्यथा नसोच्नु होला। जसले अलिकति दुःख पाउनु भएको छ त्यो 4जनाको दुःखमा हामी सम्मिलित हुनुपर्छ, 4जनालाई हामीले सिंह संस्थाको लाभ भन्नुपर्छ हामीले होइन। त्यो भएकोले गर्दाखेरि
अब अन्त्यमा के छ, अब हामीले अब जुन प्रकारको राज्यले अब यो आन्दोलनलाई मत्थर पार्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
जनताको सोच अनुसार, जनताको माग अनुसार, त्यहाँको जनताले जे मागेको छ र हाम्रो माग जे छ त्यो चाहिँ राज्यले तपाईँ पुरा गरिदिनुपर्छ।
अब
त्यो केबल कार बनाउनु हुँदैन भन्दाखेरि तपाईँ चाहिँ करोडौँ जनताको मन के अरे खुसी हुन्छ भनेदेखि एउटा व्यापारीलाई किन के अरे खुसी बनाउने, छोडिदिनु न एउटा व्यापारीको के अरे त्यो चाहनालाई होइन, करोडौँ जनतालाई खुसी बनाऊ न होइन।
हो त्यहाँ त पुरै राज्यको पुरै दस्ता, पुरै तपाईँको चाहिँ सेना प्रहरी सबै लाएर त्यहाँ त तपाईँको सुरक्षा गरिरहेको छ।
हो
त्यो कतिसम्मको त्यो तपाईँको चाहिँ जायज जस्तो लाग्छ क्या?
एउटा
एउटा व्यापारी जबकि एउटा व्यापारीले यदि साँच्चै नै व्यवसाय नै गर्ने हो भने त त्यस्तो ठाउँमा त लगानी त गर्दैन कि यो कि कालो धनलाई सेता धन बनाउनलाई त होइन त्यो कतै?
होइन, यो त्यही नै हुनसक्छ होइन, जहाँसम्म हाम्रो सोचाइमा। र तपाईँ चाहिँ म पनि प्रशासन साथीहरूलाई पनि म तपाईँहरूको के अरे मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले पनि सोच्नु होला, तपाईँहरूको लागि पनि हामीले यो लडिरहेको छौँ होइन। तपाईँ पनि आज प्रशासन हुन्छ देशको लागि होइन, तपाईँ देशको रक्षक हो, हामी देशको लागि लडिरहेको छौँ, हामी देशको लागि लडेको नि त। अहिले त हामीले के अरे हामी फुर्सद भएर हामीसँग काम नभएर बेकारी भएर चाहिँ तपाईँ चाहिँ यो ठाउँमा आएर उभे होइन नि त, देशको लागि लड्न आएको हामी। र तपाईँहरू पनि देशको रक्षक हो, तपाईँले पनि बुझ्नुपर्छ।
हो हो
भोलि आएर तपाईँले त्यो वर्दी खोलेर तपाईँ चाहिँ हामी जस्तै यहाँ उभिनुपर्छ होइन।
हो हो त्यही त हो।
हिजो म पनि थिएँ वर्दीमा होइन, तर आज पनि म यो वर्दीको चाहिँ लभ हो, किनभने म लडाइँ वर्दी एकदमै मलाई माया गर्ने अनि मलाई मनपर्ने के।
हो
तर व्यक्ति खराब भएर चाहिँ म पनि त्यो ठाउँमा नोकरी गर्नु चाहिँ गाह्रो भयो कि। व्यक्ति चाहिँ हामी एकदमै सक्षम हुनुपर्छ कि। त्यो भएकोले गर्दाखेरि हाम्रो प्रशासन साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले पनि त्यति साह्रो अत्याचार नगर्नु।
हो
गोली ठोक भन्छ भने तपाईँ चाहिँ त्यो के अरे गोली ठोक्ने होइन नि त तपाईँले, किनभने तपाईँको परिवारमा पनि एकजना मान्छे गोली लाग्यो भने, एकजना मान्छे मऱ्यो भने के हुन्छ तपाईँले त्यो सोच्नु पऱ्यो हो।
हो हो हो।
तपाईँहरूले पनि तपाईँ चाहिँ माथिको आदेश आउँछ भन्दैमा त्यो माथिको आदेशले तपाईँलाई भोलिको दिनमा परिवार के अरे सम्हालिदिँदैन होइन, र समाज सम्हालिदिँदैन। भोलि गएर तपाईँहरू त्यही समाजमा भिज्नुपर्छ, हामीसँगै भिज्नुपर्छ, हामीसँगै तपाईँहरूले रमाउनुपर्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूले पनि अलिक संयमता अपनाउनु होला भन्न चाहन्छु म।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हाम्रो ज्ञानु चामलिङ सर हुनुहुन्थ्यो उहाँ चाहिँ, र विशेष गरेर आजको बन्दको विषयलाई लिएर हामीले अलिकति तपाईँहरूलाई सूचित गराउनेछौँ, किनभने अहिलेको जमाना सूचित हो, सत्य के हो तथ्य के हो त्यो हामी सबैले जान्न आवश्यक छ। जब हामीले त्यो जान्नेछौँ तब सबै कुराहरूको चाहिँ हामी सत्य थाहा पाएपछि सबै कुराहरू थाहा पाइहालिन्छ। र एउटा कुरो अचम्म लाग्दो कुरो चाहिँ के छ भने नि, यो राज्य पो कतै मलाई त एकदमै शङ्का गर्ने ठाउँ छ क्या। यत्रो एउटा व्यवसायले यदि त्यस्तो असुरक्षित लगानी किन गर्छ भन्ने कुरा चाहिँ एउटा साँचो व्यापारी छ भने त्यसले यति असुरक्षित लगानी गर्दैन पक्कै पनि। म त के लाग्छ भने यो कालो धनलाई सेतो धन बनाउने पो हिसाबले यो राज्य चाहिँ लागिरहेको हो कि भन्ने एउटा शङ्काको घेराले पनि हेर्नुहोस्। किनभने यो मुकुमलुङमा तपाईँको केबल कार राखिन्छ, राख्नु दिँदैन भनेर तपाईँको चाहिँ नि लगभग एउटा साँच्चै नै भन्ने एउटा व्यापारीलाई थाहा हुन्छ। तर जुन प्रकारले उनीहरूले जबरजस्तीकरण गर्नु खोजेको छ यसलाई हामीले बेलामै बुझ्नुपर्ने आवश्यकता देख्छु म चाहिँ। र यति भन्दै आजको तपाईँहरूलाई मैले आजको बिहानको यो अपडेट तपाईँहरूलाई मैले देखाएँ। साथीहरू कस्तो लाग्दैछ र भिडियो हेरिदिनु भयो अन्तिमसम्म, धेरै धेरै धन्यवाद। र तपाईँहरूको साथ र समर्थन यसरी नै रहिरहोस्। समीर तामाङ ड्रास्टिक भ्लग हेर्दै गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दै साथीहरू सबैबाट म अहिलेलाई भने एकछिन बिदा हुन चाहन्छु। हस्त नमस्कार।